फाइनली गाइस, म चाहिँ हाम्रो प्लानेट म्युजिक बानेश्वरमा आइसकेको छु। मैले चाहिँ एउटा यो मेरो रेकर्डिङ स्टुडियोको लागि भनेर चाहिँ एउटा मिडी किबोर्ड अपडेट गर्न लागेको थिएँ। सो मिडी किबोर्ड लिएर अब पानी परेको छ, व्यापक पानी परेको छ, पानीमा भिजेर आयो अनि मैले किनिसकेको छु। सो तपाईँहरूलाई देखाउँछु ल। मैले चाहिँ आर्टुराको चाहिँ मैले मिडी किबोर्ड किनिसकेँ। सो रेकर्डिङ स्टुडियोको लागि हो, अपडेटेड भर्जन हो यो। सो मैले अहिले यो चाहिँ अपडेट गरिसकेको छु, किनि पनि सकिसकेँ मैले होइन। अब यो घरमा लगेर मैले फिट गर्नु मात्र बाँकी छ। सो मेरो लागि त यस्तो सानो सानो कुराहरू पनि एकदम ठुलै हो होइन गाइस। हाम्रो प्लानेट म्युजिकको ब्रोले चाहिँ यहाँ यसो मेरो ऱ्याप गर्दै हुनुहुन्छ है। यसलाई पानी परेको छ कि व्यापक पानी परेको छ बाहिर, देख्न सक्नुहुन्छ। मेरो प्याकिङ भयो, अब बाइकमा लगेर टक्क बाँधेर म घर लिएर जान्छु होइन। अनि यसको अपडेटहरू चाहिँ म पछि नै दिन्छु होइन। सो म पनि अब बिगिनरै हो गाइज होइन, यसमा चाहिँ होइन। म यस्तो एकदम प्रोफेसनल प्रो टाइपको मान्छे चाहिँ होइन, मैले भर्खर भर्खर बिगिनर टाइप लेभलले चाहिँ अहिले एउटा अपडेट गर्दै हो। तर बिगिनर भए पनि यो चाहिँ एकदम प्रो खालको छ है गाइज। यो चाहिँ मैले अहिले 32,000मा किनेको हो यो है। बिस्तारै बिस्तारै हामी एउटा राम्रो राम्रो भ्लगहरू बनाउँछौँ। सो मलाई अहिले अपडेट जिरोबाट अपडेट हुन चाहिँ मलाई एकदम गाह्रो भइरहेछ गाइज होइन। सो देख्न सक्नुहुन्छ मेरो नयाँ बाइक होइन, अब नयाँ किबोर्ड। मैले नयाँ हेलमेट चाहिँ ल्याएको छैन गाइज। अब बिलमुलाको RC1 helmet थियो कि 69,000को। सो मैले त्यो चाहिँ ल्याएको छैन, अहिले मैले यही पुरानै हेलमेटलाई युज गरिरहेको छु। सो मैले अघिल्लो भ्लगहरूमा पनि भनेको छु कि मेरो नर्मल राइडको लागि चाहिँ यही नै बोकेर हिँड्छु भनेर भनेको हुन्छु, किनभने यसको प्याडिङहरू अलिकति लुज छ कि, त्यसले गर्दाखेरि यसको प्याडहरू अलिकति लुज भएको हुनाले गर्दाखेरि मैले लिएर हिँड्न। ओके फाइनली गाइज, मैले चाहिँ किबोर्ड लिएर आइसकेँ, घरमा किबोर्ड लिएर आइसकेँ, भर्खर आइपुगेँ। सो अघि उहाँबाट हिँड्दाखेरि त भर्खर भर्खर साँझ परेको थियो, अहिले त रातै झमक्कै रातै परिसक्यो है। टक्क लगेर म टेबलमा ट्याक्क फिट गर्छु होइन। सो यसको भ्लग पनि म तपाईँहरूलाई बनाउँछु, आज भ्याएँ भने आज बनाउँछु, भोलि भ्याएँ भने भोलि बनाउँछु। यो किबोर्ड आइपुग्यो मेरो, फाइनली ड्रिम आइपुग्यो, मेरो ड्रिम आइपुग्यो गाइज। यसलाई किन्नको लागि मैले यति तपस्या गरेको छु कि गाइज। सो लगभग लगभग 5-7 वर्षकै जस्तो तपस्या जस्तै भइसकेको छ क्या यसलाई किन्नुको लागि। सो फाइनली आज चाहिँ मेरो घरमा आइपुग्यो है। ल ड्रिमै छ कि मेरो यो ड्रिम। अब के के चाहिँ अपडेट गर्ने, भर्खर भर्खर बाइक अपडेट गरेँ है। अब किबोर्ड बिस्तारै हेर्दै जानु न गाइज, मेरो के के हुन्छ, के के हुनेवाला छ कि मेरो भ्लग्समा है। बवाल बवालै हुनेवाला छ कि मेरो भ्लग्समा चाहिँ। सो तपाईँहरूलाई यसो राम्रो राम्रो नयाँ नयाँ कुराहरू दिउँ भनेर यस्तो भ्लगहरू बनाइरहेको छु गाइज है। माया गरिदिनु, एकदम पानी परेर, भीषण पानी परेर भर्खर रहेको अवस्था छ है। सो अब यसो म किबोर्डहरू फिट गरेर तपाईँहरूलाई देखाउँछु। सो आजै नसके पनि म भोलि यसलाई यसो क्लिपहरू यसमै एड गरेर देखाइदिन्छु है। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सो सब्सक्राइब गरेर माया गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ म तपाईँहरू समक्ष लिएर आउँछु। तपाईँहरूलाई बिल्कुलै मनोरञ्जन दिलाउने हेतुले चाहिँ मैले यो भिडियोहरू बनाइरहेको छु गाइस। सो नयाँ नयाँ भिडियो आउँछ है मेरो चाहिँ, के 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 अपडेटहरू गरिरहेको हुन्छु, मोटो भ्लगहरू गरिरहेको हुन्छु होइन, म्युजिकको कामहरू गरिरहेको हुन्छु। सो त्यसैको लागि चाहिँ मैले यो यस्तो यस्तो भिडियोहरू बनाइरहेको छु। सो माया गरिदिनु होला, मन पराइदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हिजो बेलुका अलिक ढिलो आएको थिएँ कि घरमा आइपुग्दा रात परेर, झमक्कै रात परिसकेको थियो। अनि सो त्यसले गर्दाखेरि भिडियो बनाउनु पाएको थिइनँ। यस्तै नै हो होइन, अब एउटा जिरो लेभलबाट चाहिँ अब स्ट्रगल गर्दाखेरिको पीडा धेरै हुन्छ, दुःख धेरै हुन्छ होइन। अब म चाहिँ फेरि वान टाइम इन्भेस्ट गर्ने हो होइन, किन कन्जुसाइ गर्ने, पैसा जम्मा गर्ने गर्ने गर्ने, वर्षौँसम्म पैसा जम्मा पार्ने, अनि त्यसपछिबाट चाहिँ एउटा एउटा सेटअप राम्रै खालको हाल्ने भन्नेतिर जान्छु कि म चाहिँ जहिले पनि होइन। अब मसँग अलरेडी बिलमुलाको चाहिँ यो हेलमेट हुँदाहुँदै मैले यो हेलमेट किनेँ होइन, बिलमुलाको यो हेलमेट किनेँ मैले, RC1 helmet हो, अस्ति भर्खर लिएको हेलमेट हो यो है। अनि मसँग जिरोबाट अब स्ट्रगल गर्दै जाँदाखेरि मसँग गोप्रो पनि हिरो 11को गोप्रो छ कि। अब एउटा सानोतिनो सेटअप गर्नुको लागि यति गाह्रो हुन्छ गाइज है, के के कुरा जुटाउनु पऱ्यो, एउटा जुटायो अर्को हुँदैन, अर्को जुटायो अर्को हुँदैन होइन। एउटा लहरले पहरो तान्छ भने जस्तो कि एउटा कुराले अर्को कुरा तान्छ, अर्को कुराले अर्को कुरा तान्छ है, आफूसँग पैसा हुँदैन। सो अब स्ट्रगल गर्दा अब मलाई यहाँनिर एउटा साउन्ड मोनिटर चाहिएको छ, स्पिकर चाहिएको छ। म यसलाई अनबक्सिङ गर्न जाँदैछु है त, म खोल्छु है त्यसलाई, यहाँबाट निकालौँ कस्तो छ म तपाईँहरूलाई देखाउँछु। यहाँनिर एउटा क्याटलग आएको रहेछ, केबल आएको रहेछ, यो कम्प्युटरसँग कनेक्ट गर्ने केबल हो यो। अब निकालौँ है त हाम्रो सामान। सो गाइस देख्न सक्नुहुन्छ है, मेरो ड्रिम, यस मैले पाएँ है। मैले धेरै वर्षको मेहनतपछि अनि धेरै वर्षको तपस्यापछि यसलाई पाएको छु होइन। म यताबाट अलिक नजिकै ल्याएर देखाउँछु ल। ल हेर्नु है, मेरो मिडी किबोर्ड हो। म यहाँ जोड्दैछु, यसको यो केबल यहाँ जोडिसकेँ मैले। सो तपाईँ देख्न सक्नुहुन्छ मैले यसको केबललाई यहाँ मुनिबाट जोडेर लिएर आएँ।
अब यो यहाँ म जोड्दैछु होइन। सो यसको युएसबी कनेक्टेड यहाँ हुँदो रहेछ। ल त, तर यसको लागि चाहिँ अब गाइज हामीले सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ है। सफ्टवेयर इन्स्टल, राम्रो कम्प्युटर, सब कुरा सेटअप हुनुपर्छ, जरुरी हुन्छ यसमा है त। अहिलेलाई चाहिँ यसो चल्छ कि चल्दैन, यसो कनेक्ट हुन्छ हुँदैन भनेर यसो जोडी मात्रै हेरेको हो। सो अब बज्नको लागि त अब सफ्टवेयर इन्स्टल नगरी बज्दै बज्दैन होइन। ओके गाइज, फाइनली अब सेटअप भइसक्यो है। अब यसको लागि चाहिँ अब साउन्ड मोनिटर पनि चाहिन्छ, अनि अडियो इन्टरफेस पनि चाहिन्छ है। अनि त्यसको लागि एउटा माइक पनि चाहियो मेरो लागि होइन, गीत सित गाउनको लागि त माइक पनि चाहियो। अनि सो अब यो चाहिँ कम्प्युटरमा सफ्टवेयर इन्स्टल गरेपछि मात्र बज्छ। अनि सफ्टवेयर इन्स्टल गर्न पनि अलिकति जस्तो पाए त्यस्तै ल्यापटपले पनि हुँदैन। यो ल्यापटप चाहिँ मैले नर्मल भिडियो एडिटिङको लागि मात्र काम गरिरहेको थिएँ। यही नै हो। अब भिडियो कस्तो बनेको छ, के बनेको छ, यसो लाइक गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला, अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला होइन। Thank you for watching this video guys होइन। सो यति भन्दै म अहिले छुट्न चाहन्छु। हस् त, बाई बाई, नमस्ते, टेक केयर।